काठमाडौँका नेवार समुदायको पाहाँचःह्रे जात्रा यही 21 गते बिहिबारदेखि सुरु भएर शनिबार सम्पन्न भएको छ। यो जात्रा हरेक वर्षको चैत्र कृष्ण चतुर्दशीदेखि चैत्र शुक्ल परेवाका दिनसम्म यो जात्रा मनाउने चलन चलिआएको छ। दुष्ट आत्मा, भूत प्रेत र पिचासबाट जोगाउन पाहाँचःह्रे जात्रा मनाउने गरिएको भनाइरहेको छ। भक्तपुरमा बिस्के जात्रा, ललितपुरमा रातो मच्छिन्द्रनाथको रथ जात्रा जस्तै काठमाडौँका नेवारहरूले पाहाँचःह्रे जात्रालाई प्रमुख जात्राको रूपमा मनाउने गर्दछन्। काठमाडौँवासीले यस पर्वलाई पाहुना बोलाउने पर्वको रूपमा पनि लिने गर्दछन्। जात्राको क्रममा साथीभाइ तथा आफन्तजनहरू भेला भई परम्परागत बाजा बजाउँदै नाचगान गरेर रमाइलो गर्ने चलन छ। पाहाँचहरेको मूल उद्देश्य भनेको सबै जाति एक हौँ, जातीय भेदभाव नगरौँ भन्ने हो। काठमाडौँका नेवार समुदायले दशैंपछिको प्रमुख चाडको रूपमा यस जात्रालाई मनाउने गरेको जात्रा सञ्चालक हिराभाइ महर्जन बताउँछन्। काठमाडौँवासीको पहिचान बोकेको चाड पाहाँचःह्रे जात्राका बेला कङ्गेश्वरी, वटु भद्रकाली, लुमडी भद्रकाली खटमा राखेर नगर परिक्रमा गराउने चलन चल्दै आएको छ। यही पर्वको अवसरमा काठमाडौँको नक्सालमा रहेको नक्साल भगवतीको जात्रा भव्य रूपमा मनाउने चलन रहेको छ। जात्राको पहिलो दिन दिउँसो नक्साल चार ढुङ्गे स्थित लाल गणेश, गोमा गणेशको खट यात्रा गरेर टोलको विभिन्न भागमा बाजा गाजासहित परिक्रमा गराइन्छ। सोही दिनको बेलुका नक्साल भगवतीको मूर्तिलाई खटमा राखी विशेष पूजा आजा गरेर आफ्नो टोलमा बाजा बजाउँदै खटलाई बोकेर घुमाउने गरिन्छ। 3 दिनसम्म मनाइने यो जात्राका क्रममा दोस्रो दिन अर्थात् घोडे जात्राको दिन काठमाडौँको विभिन्न स्थानमा कर्म नचलेका अर्थात् बेल विवाह नगरेका, गुफा नराखेका, गुन्युचोली नदिएका र व्रतबन्ध नगरेका बच्चाहरूलाई मरजा खुवाउने परम्परा रहेको छ।
मरजा खानाले आफ्नो शरीरमा भएको रोगहरू हराउने जनविश्वास रहेको जात्रा सञ्चालक हिराबाई महर्जनको भनाइरहेको छ।
यो मरजा भनेपछि चाहिँ खास भने यो खास खुवाउने चाहिँ त कन्या हो। यो खाएपछि के हुन्छ भनेदेखि जुन रोग छ त्यो रोग पनि हट्छ भन्ने चाहिँ परम्परा छ। यो व्रत चाहिँ कस्तो भनेदेखि अब यी नगरेका मान्छे होइन, अब वर्तमान नगरेका मान्छेलाई खुवाउने हो पहिला चाहिँ नि। अब अहिले चाहिँ त्यस्तो छैन। अब चाहिँ नि वर्तमान गरिसकेका मान्छे पनि खान्छन्। तर हाम्रो त्यो खुवाउनु चाहिँ के भने त्यो जोना लप्टे हुन्छ, जोना लप्टे हुनैपर्छ मरजा खुवाउँदाखेरि। त्यो त्यसमा राखेर खाएपछि चाहिँ शुद्ध हुन्छ, त्यो परम्परा चाहिँ छ। मरजामा सबै हुन्छ, जति त्यो हाम्रो ज्यापु समाजमा जति हुन्छ खानुपर्ने चिज सबै चिज हुन्छ। पहिले स्वयम्भू खुवाउँछ, पछि दाल भात तरकारी सबै हुन्छ।
सोही दिनको बेलुका नक्साल भगवतीको खटलाई परिक्रमा गराउने र सिन्दुर जात्रा गर्दै एक आपसमा अबिर दल्दै खुसियाली साटासाट गर्ने चलन छ। जात्राको तेस्रो दिन अर्थात् अन्तिम दिन बिहानदेखि गोमा गणेश, लाल गणेश र नक्साल भगवतीको खटलाई घर घरमा घुमाउँदै पूजा थाप्ने गरिन्छ। यसै क्रममा लामो समयदेखि प्रत्येक वर्ष पाहाँचरेको दिन नक्साल चारढुङ्गे निवासी स्वर्गीय योगेन्द्र जङ थापाको परिवारले पनि वर्षौंदेखि आफ्नो आँगनमा ल्याइएको खटमा रहेका देवी देवताको पूजा अर्चना गरेर पाहाँचःहे पर्व मनाउँदै आइरहेको श्रीमती प्रेमा कुमारी थापा बताउनुहुन्छ।
अब कारण चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो चाहिँ खास चाहिँ नि अब घोडे जात्रा भने नेवारहरूको प्रायः जसो नेवारहरूले मान्ने हो। हामी क्षेत्रीयहरूले पनि आफ्नो भगवती टोलको भगवती भएको हुनाले त्यस कारणले चाहिँ हामी पनि क्षेत्रीले पनि मानिआएको कुरो हो। त्यस कारणले मेरो चाहिँ नि ससुराज्यू श्री के ब्रिगेडियर कर्नेल के अरे दिल्लीजङ थापा मेरो ससुराज्यू, उहाँले पनि यस्तै गरेर भगवती भित्र्याइकन पूजाआजा मेरो ससुराले गरिबक्सिन्थ्यो अरे। त्यस कारणले गरिबक्सेको हुनाले हामी बुहारी दुईजना छौँ। अहिले पनि हामीले त्यस्तै ससुराज्यूले जस्तै गरेर हामी अहिलेसम्म गर्दै आएका छौँ। अब त्यस कारणले चाहिँ हामीले गरिरहेका छौँ, हाम्राले पनि छोरा नाति बुहारीहरूले पनि यस्तै गरेर गर्ला भन्ने मैले पनि आस्था राखेको छु।
देवी देवताले कुनै जाति धर्म भन्दैनन्, भगवानको पूजा जसले गरे पनि हुन्छ र आफ्नो देशको चाडपर्व खुसीका साथ जसले मनाए पनि हुने उहाँको भनाइ रहेको छ।
अब मेरो विचारमा चाहिँ सबैले मनाउनु पर्छ, किनभनेदेखि बाहुन छेत्री नेवार भन्ने कुरो कस्तो भने भगवान्को लागि सबै एउटै हो होइन, जात भेदभाव पनि छैन, तपाईँको सबैले मनाउनु पर्छ। भगवान्को द्वार सधैँभरि सबैको लागि खुला छ। मैले चाहिँ नि यहाँ चाहिँ नि संस्थालाई मैले चाहिँ नि यथाशक्य चाहिँ नि आफ्नो यथाशक्य मैले चाहिँ नि यहाँ देउपाहरूलाई यहाँ यथाशक्य चाहिँ नि यो क्लबलाई मैले चाहिँ नि बर्सिमरी यथाशक्य मैले टक्र्याएको छु।
जात्राको अन्तिम दिन गोमा गणेश र लाल गणेशको खटलाई केही बेर परिक्रमा गराएर आआफ्नो देवघरमा भित्र्याइन्छ। नक्साल भगवतीको खटलाई भने बाजा बजाउँदै लावा लस्करसहित पशुपतिनाथको मन्दिरमा पुर्याएर 3 पटक पशुपतिको मुख्य द्वारमा ठोक्काउने चलन रहेको छ। त्यस पश्चात भगवतीको खटलाई नक्साल भगवतीको दिदी जय बागेश्वरी स्थित बछला देवी माईको मन्दिरको 3 पटक परिक्रमा गराई भगवतीको खटलाई 3 पटक बछला देवी माईको खटलाई ढोगाउने गरिन्छ।
अन्तमा भगवतीको खटलाई नक्साल 4 ढुङ्गे पुर्याएर प्रसाद बाँडेपछि भगवतीको मूर्तिलाई देवघरमा लगी राखेपछि खट जात्रा समापन गरिन्छ। यसरी मनाइने जात्रा पर्वको लागि खर्चको व्यवस्था कसरी हुँदै आइरहेको छ त भन्ने बारेमा जात्रा आयोजक समितिका सञ्चालक हिराबाई महर्जन यस्तो भन्नुहुन्छ।
500 रुपियाँले वडाले दिन्थ्यो मलाई, तिमी जात्रा चलाऊ भनेर। कृष्णलाल पालामा 25 वर्ष वडाहरू चाहिँ खाएको मान्छेले मलाई जम्मा 500 रुपियाँ र जात्रा चलाऊ भनेर दिन्थ्यो। त्यो 500 रुपियाँले मैले खट बोकिकन जात्रालाई भोजको सबै उ गरेर खुवाउँथेँ। अहिले पुग्दा पुग्दा अहिले 3 लाखले नपुग्ने भइसक्यो यो जात्रा सञ्चालनलाई। धेरै गाह्रो छ। नगरपालिकाले अलिअलि सहयोग आउँछ, पशुपति विकास कोषबाट अलिअलि दिन्छ, हाम्रो सामुदायिकबाट अलिअलि आउँछ, नपुग यहाँ हाम्रो दाजुभाइ इष्टमित्र सबैले चन्दादाता गरेर यो जात्रा सञ्चालन गरेर नेपाल सरकारले हामीलाई चाहिँ कुनै पनि यो यस्तो भयो उस्तो भयो भनेर केही पनि गर्नुभएको छैन। तर मन्दिर बनाइदिनु भयो, मन्दिर उनीहरूले सञ्चालन गरेर बनाए, जात्रा कमिटी भनेर जात्रालाई चाहिँ कुनै पनि 2 पैसा सहयोग पनि छैन। यो काठमाडौँभित्र 33 चोट जात्रा हुन्छ, कसलाई कति दिइरहेछ होला त्यो त हामीलाई थाहा छैन। तर सरकारले चाहिँ यो त यस्तो नक्साल भवती जस्तो जात्रालाई चाहिँ अलि राम्रो होस्, परम्परा राम्रो चलोस् भन्ने कुरा कुनै सहुलियत त दिनुपर्छ नेपाल सरकारले।
मल्ल राजाहरूको पालादेखि चलेको यो जात्राले भगवानलाई मानिसको घर वरपर भगवानको खटलाई घुमाउँदा बच्चाहरूको सुरक्षा हुने विश्वास रहेको छ।